चाहिँ तपाईँहरूको माझमा फेरि पनि छोटो केही कुरा सेयर गर्नु आएको छु। म आशा गर्छु तपाईँहरू यो कुराले आशिषित हुनुहुनेछ। आमेन। जहाँनिर क्लिनअप गर्ने मान्छेले चाहिँ फ्लोर चाहिँ क्लिनअप गर्दै रहेछ। अनि त्यो मप गर्दै गर्दाखेरि त्यो डस्टसँगै एउटा कोइन पनि मिसिएर आयो। अनि जब त्यो मान्छेले देख्यो, तब त्यो मान्छेले त्यो डस्टभित्रबाट पनि त्यो कोइनलाई, त्यो धुलो मैलोको बिचबाट पनि त्यो कोइनलाई टपक्कै टिप्यो। अनि उसले हातमा राखेर पुरा पुस्यो है, सफा गर्यो। अनि उसले चाहिँ के गर्यो, आफ्नो गोजीभित्र लगायो। त्यो मान्छेले यस्तो मैलो है, डस्टबाट, डस्टै डस्ट थियो नि त त्यहाँनिर, मैलै मैलो धुलै धुलो थियो। त्यो मान्छेले यस्तो धुलोबाट पनि कसरी, किन चाहिँ यति छिटो त्यो पैसालाई टिप्यो? अनि त्यहाँबाट मलाई एउटा प्रभुले लेसन सिकाउनु भयो। त्यो चाहिँ के भन्दाखेरि, त्यो धुलोबाट त्यो मान्छेले किन त्यो पैसालाई झिक्यो भन्दाखेरि, किनकि त्यो कोइन चाहिँ यति साह्रो भ्यालुएबल थियो उसको लागि, डस्ट चाहिँ नि केही पनि थिएन क्या त्यो मान्छेको अगाडि। त्यसै कारणले गर्दाखेरि नि त्यो डस्टबाट त्यो भ्यालुएबल कोइनलाई टिप्यो अनि त्यो कोइनमा भएको धुलोहरू सफा गरेर उसले आफ्नो पकेटमा लगायो। तपाईँलाई थाहा छ, परमेश्वरले नि जब तपाईँ र मलाई देख्दै गर्दाखेरि नि हामी पापको डस्टभित्र थियौँ, पापको मैलो धुलोभित्र थियौँ, दलदलभित्र थियौँ, हामीहरू पापको दलदलभित्र थियौँ। तर परमेश्वरले नि जब देख्नुभयो नि, आफ्नो पुत्र पठाएर नि कोइनलाई टिपेको जस्तै गरेर नि तपाईँ र मलाई पनि नि त्यो पापबाट उहाँले टिप्नुभयो अनि आफ्नो बलिदानको रगतले धुनुभयो, सफा गर्नुभयो अनि तपाईँ र मलाई आफ्नो हृदयभित्र राख्नुभयो। कलासीको पुस्तकले भन्छ, 3मा हामीहरू पढ्छौँ, त्यहाँनिर हामी चाहिँ ख्रीष्ट येशूभित्र लुकिएका छौँ। आमेन। जब ख्रीष्ट येशूले नि त्यो पापको बीचबाट पनि नि तपाईँ र मलाई निकाल्नुभयो, किन भन्नुहोस् त? किनकि तपाईँ र म चाहिँ उहाँको नजरमा सबैभन्दा भ्यालुएबल छ। आमेन। सबैभन्दा प्रिसियस छौँ। हालेलुया। त्यसै कारणले गर्दाखेरि उहाँको अगाडि नि पाप नि केही जस्तो लागेन कि तपाईँ र मलाई देख्दै गर्दाखेरि, किनकि तपाईँ र म चाहिँ नि त्यो पैसा जस्तै, त्यो कोइन जस्तै नि भ्यालुएबल मानिसहरू हौँ, भ्यालुएबल छोराछोरीहरू हौँ। त्यसै कारणले गर्दाखेरि नि परमेश्वरले त्यो दलदल, त्यो हिलोबाट, पापको हिलो, पापको डस्ट, पापको धुलो, पापको मैलोबाट पनि नि ख्रीष्ट येशूले हामीलाई टिप्नुभयो अनि उहाँको बलिदानको रगतले हाम्रो सबै पापलाई, घिनलाग्दो त्यो डस्टहरूलाई, मैलोहरूलाई, घिनलाग्दो कुराहरूलाई धोइकन सफा बनाएर नि उहाँको हृदयमा हामीलाई राख्नुभयो। आमेन, हालेलुया। सो धेरैचोटि हामी सोच्छौँ, म अनक्वालिफाइड मान्छे हो, म भ्यालुलेस मान्छे हो, म होपलेस मान्छे हो, म फेलियर मान्छे हो, म नराम्रो मान्छे हो, म घिनलाग्दो मान्छे हो, म ड्रगिस्ट मान्छे हो, मान्छेहरूको नजरमा म एकदम लो पर्सन हो, मेरो कुनै पनि इमेज छैन। हामी कहिलेकाहीँ सोच्छौँ क्या हो, अनि आफ्नो जीवनलाई नै हामी सबैभन्दा घिनलाग्दो तरिकाले हेर्छौँ। तर आज चाहिँ म तपाईँलाई के कुरो बताउँदैछु भन्दाखेरि नि, चाहे तपाईँ जस्तो सुकैको बिचमा किन नहोस्, चाहे तपाईँ अनक्वालिफाइडको बिचमा होला, रिजेक्सनको बिचमा होला, तपाईँको इमेज राम्रो नभएको बिचमा होला, सबै मान्छेले तपाईँलाई फेलियर बनाएको बिचमा होला, सायद तपाईँलाई सबै मान्छेले डिस्क्रिमिनेसन गर्छ होला, तपाईँलाई रेसिस्ट गर्छ होला, सबै मान्छेले तँ होचो, तँ काले, तँ डल्ले, तैँले नपढेको, तँ घिनलाग्दो, तँ बोल्नु जान्दैनस्, तँ पढेको छैनस्, तँ यस्तो उस्तो उस्तो भनेर धेरै मान्छेले नि यस्तो खालको नि भनेको कारणले गर्दाखेरि नि तपाईँले आफ्नो जीवनलाई चाहिँ सानो सोच्दै हुनुहुन्छ भने नि आज परमेश्वर भन्नुहुन्छ, तिमीहरूलाई नि मैले माया गरेको कारणले गर्दाखेरि मेरो एकलौते पुत्र चाहिँ तिमीहरूको लागि दिइहालेँ। परमेश्वरले चाहिँ नि तपाईँ र मलाई नि यस्तो भ्यालुएबल देख्नुहुन्छ, यति धेरै भ्यालुएबल, यति धेरै नि तपाईँ र मलाई बहुमूल्य है, एउटा यति धेरै तपाईँ र मलाई नि प्रिसियस देख्नुहुन्छ परमेश्वरले। जकायस, म विचार गर्छु, जकायसले सबै मान्छेले उसलाई नराम्रो भने, तँ पापी, तँ है, तँ डाकु, तँ पैसा लुट्ने मान्छे, तँ खराब, यस्तो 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 भनेको हुन्छ। तर जसै नै उसले प्रभु येशूलाई हेर्नु गयो, तर प्रभु येशूले नि उसलाई परैबाट नाम काटेर बोलायो, जकायस तिमी यहाँ आऊ। मान्छेले उसलाई पापी भनेको थियो होला, मान्छेले उसलाई है चोर भनेको थियो होला, मान्छेले डाका भनेर बोलाउँथ्यो होला, मान्छेले एउटा खराब नाम दिएको थियो होला। इमेज उसको सबैको माझमा, सबै मान्छेको माझमा नि उसको इमेज नै घिनै लाग्दो थियो होला क्या। सबै मान्छेले बनाउँदा ओए पापी भन्थ्यो होला, ओए डल्ले भन्थ्यो होला, ओए चोर भन्थ्यो होला, के के भन्थ्यो।
तर एक दिन प्रभु येशू परमेश्वरको अगाडि ऊ पुग्दै गर्दाखेरि प्रभु येशूले भन्नुभयो, जकायस, तिमी माथिदेखि तल छिट्टो म कहाँ आऊ, आज तिमीसँग म भोज गर्नुपर्नेछ। आमेन, हालेलुया। मान्छेले नि अनक्वालिफाइड, मान्छेले नि इमेजलेस देख्यो जकायसलाई, तर प्रभु येशूले चाहिँ नि उसलाई यस्तो खालको एउटा व्यक्ति देख्यो जोसँग चाहिँ भोज खाने कुरा गर्नुभयो। हालेलुया। मान्छेको नजरमा तपाईँ लो होला, तर ख्रीष्ट येशूको नजरमा तपाईँ सबैभन्दा माथि हुनुहुन्छ। तपाईँलाई मान्छेले घिनलाग्दो बोलाएको होला, तर प्रभु येशूले बोलाउनुहुन्छ, तिमीहरू चाहिँ मेरो छोराछोरी हो। तिमीहरूलाई मैले नि त्यो पापमा हुँदा पनि, त्यो पापको दलदलमा हुँदा पनि, तिमीहरू त्यो घिनलाग्दो तिमीहरूको व्यवहारभित्र हुँदा पनि मैले चाहिँ तिमीहरूलाई चुने अनि नियुक्त गरेँ। यूहन्ना 15:16 पदमा भन्छ, मलाई तिमीहरूले चुनेनौ, तिमीहरूलाई मैले चुने अनि नियुक्त गरेँ। आमेन। प्रभु येशूलाई नि हामीले चुनेको होइन, तर प्रभु येशूले नि हामीलाई चुन्नुभयो अनि उहाँले पुत्रको स्थानमा हामीलाई नियुक्त गर्नुभयो। आमेन। पवित्रतामा नियुक्त गर्नुभयो, धार्मिकतामा नियुक्त गर्नुभयो, एउटा इमेज, एउटा प्रिसियस कुरामा हामीलाई नियुक्त गर्नुभयो, एउटा बहुमूल्य, एउटा भ्यालुएबल कुरामा नियुक्त गर्नुभयो। तपाईँ र म यसको मतलब चाहिँ के हो? क्वालिफाइड मान्छे हो, स्पेसल मान्छे हो। तपाईँ र म नि यति धेरै नि क्वालिफाइड भएको मान्छे, पोटेन्सियल भएको मान्छे हो। तपाईँ र म चाहिँ नि आशा भएको मान्छे हो, किनकि येशूले तपाईँलाई नि स्वर्गीय राज्यमा नियुक्त गर्नुभयो, चुन्नुभयो, उहाँले सेलेक्ट गर्नुभयो। त्यसै कारणले गर्दाखेरि नि जुन त्यो मान्छेले नि त्यो डस्टभित्रको नि कोइनलाई पनि नि यो मैलै मैलो छ भनेर उसले छोडेन, तर त्यो कोइनको भ्यालु चाहिँ उसलाई थाहा भएको कारणले गर्दाखेरि उसले त्यो डस्टबाट पनि त्यो कोइनलाई टिपेर उसले पुछेर सफा गरेर उसले आफ्नो गोजीभित्र लगायो। त्यस्तै नै ख्रीष्ट येशूले तपाईँ र म पापमा, पापको दलदलमा, पापको है घिनलाग्दो कुरोमा, मैलोमा थियौँ हामीहरू, तर प्रभु येशूले त्यहाँबाट टिप्नुभयो अनि तपाईँ र मलाई सफा गरेर नि उहाँले आफ्नो हृदयमा सजाउनु भयो। आमेन, हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि नि तपाईँ र म नि आनन्दित मनाउनुहोस्, तपाईँ र म खुसी हुनुपर्छ, किनकि मान्छेको नजरमा नि तपाईँ र म जहिले पनि है घिनलाग्दो सानो होला, नराम्रो होला, रिजेक्टेड होला, अनक्वालिफाइड होला, भ्यालुलेस होला, तर येशू भन्नुहुन्छ तिमीहरू चाहिँ मेरो हृदयको मान्छेहरू हो। आमेन। तिमीहरू चाहिँ मेरो छोराछोरी हो, मैले रगतले किनेको, रगतले धोएर सफा गरेको तिमीहरू पवित्र जाति हो, धर्मी जाति हो। अनि तिमीहरूमा चाहिँ मेरो इमेज छ, मेरो सुन्दरता छ, मेरो स्वरूप तिमीहरूमा छ। आमेन। सो परमेश्वरले नै तपाईँहरू मलाई नि उहाँको सम्मान अनि स्वरूपमा बनाएको। हालेलुया। त्यसै कारणले गर्दाखेरि तपाईँ र म चाहिँ सबैभन्दा भ्यालुएबल छौँ। आमेन, हालेलुया। हाम्रो सबै कुरो होला वरिपरि बिग्रेको, नराम्रो, घिनलाग्दो बिचमा होला, तर येशूले नि तपाईँहरू मलाई टिप्नुहुन्छ, सफा गर्नुहुन्छ, धुनुहुन्छ अनि आफ्नो हृदयमा राख्नुहुन्छ, किनकि तपाईँ चाहिँ परमेश्वरको हृदयले खाएको मान्छे अनि परमेश्वरको हृदय तपाईँ हुनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष गर्नुभएको होस्। सबैजनालाई जय मसीह।